एकछिन त हाँस्नुपर्छ नि होइन? आउनुहोस् एकछिन हाँसौँ, यो समय भने हाँस्नु हो, हँसाउनु हो। हाँस्नुपर्छ, हँसाउनु पर्छ, आफ्नै श्रीमती अर्काले भगाउँदा त रमाउनु पर्छ। समय खराब छ अहिले हेर्नु। कहिले राक्षस त कहिले देउता पर्न सक्छ, कहिले राक्षस त कहिले देउता पर्न सक्छ, माछा माछाको खेलमा कहिले भ्यागुता पर्न सक्छ, कहिले राक्षस त कहिले देउता पर्न सक्छ, माछा माछाको खेलमा कहिले भ्यागुता पर्न सक्छ। हुलमुलमा नलाउ खुट्टामा दाउ, हुलमुलमा नलाउ खुट्टामा दाउ, तुला फाटेको जुत्ता पर्न सक्छ। मेरो राजा भनेर अँधेरा मङ्गालो नहाल कान्छी, त्यो त हरामी बाउला कुत्ता पर्न सक्छ। अब एउटा गजल नै भनिहालौँ होइन। आफ्नो भन्दा बढी विश्वास जसलाई दिन्छ, आफ्नो भन्दा बढी विश्वास जसलाई दिन्छ, उसका दुःखमा यी आँखा त्यसै त्यसै रसाइदिन्छ। आफ्नो भन्दा बढी विश्वास जसलाई दिन्छ, उसका दुःखमा यी आँखा त्यसै त्यसै रसाइदिन्छ। यो दुनियाँमा घटिया चिज हुन्छ भने त्यो प्रेम हो, यो दुनियाँमा घटिया चिज हुन्छ भने त्यो प्रेम हो। मनले कसैसँग प्रेम गर्यो मुटुमा सजाइदिन्छ, मनले कसैसँग प्रेम गर्यो मुटुमा सजाइदिन्छ, उसका दुःखमा यी आँखा त्यसै त्यसै रसाइदिन्छ। आफूलाई हटाउनै पर्ने चिज त हटाउन माया लाग्छ आफूलाई, आफूलाई हटाउनै पर्ने चिज त हटाउन माया लाग्छ आफूलाई। मन मस्तिष्कमा बसेको मान्छे कति सजिलै हटाइदिन्छ, मन मस्तिष्कमा बसेको मान्छे कति सजिलै हटाइदिन्छ, उसका दुःखमा यी आँखा त्यसै त्यसै रसाइदिन्छ। न त हवाई मार्ग छ न त सडक नै हुन्छ यार, न त हवाई मार्ग छ न त सडक नै हुन्छ यार। उसका यादहरू यो मुटुसम्म कसरी कसरी आइदिन्छ, उसका यादहरू यो मुटुसम्म कसरी कसरी आइदिन्छ, उसका दुःखमा यी आँखा त्यसै त्यसै रसाइदिन्छ। तिमी त बाटोमा राखेको मादल हौ, तिमी त भनिदिएको छु है, तिमी त बाटोमा राखेको मादल हौ, तिमी त जसले सक्छ उसले आउँछ बजाइदिन्छ, जसले सक्छ उसले आउँछ बजाइदिन्छ, उसका दुःखमा यी आँखा त्यसै त्यसै रसाइदिन्छ।
मेरी आमैनी त खोइ त ताली पड्काएको, मारि ताली पड्काउनु पर्दैन। हेर्नुहोस्, आजभोलि फलाममा चुमक त के टाँसिन्छन् र त्यस्तो केटाकेटी त चपक्कै टाँसिन्छन् होइन? होइन, आज यो जयन्ती ताम्ना कहाँ गएछ? मारि दसैँ आउन लागिसक्यो नि अब त, त्यसलाई मासु भात खुवाउनु पर्छ यो पालिको दसैँमा त, होइन त?
काका खुवाउँछौ तिमीले मासु र भात, अहिलेसम्म ढेँडो त राम्रोसँग खुवाउन पाएको छैनौ।
ए आमा हो, पालेले यसपालि चाहिँ खुवाउला जस्तो छ मासु भात बहिनीलाई। तर तपाईँहरूलाई एउटा कुरो थाहा छ साङ्ला बरु, अस्ति मैले एउटा केटीलाई जिस्काएको नि, त्यसले चप्पलले हान्यो। नारी आज अर्को केटीलाई जिस्काएको, त्यसले पनि चप्पलले हान्यो। एक जोर भयो बाँडे सोतीलाई काम लाग्छ भनेर ल्याइदिएको।
अब राजनीतितर्फ जाउँ होइन, राजनीतिमा अब बाबुराम भट्टराईतर्फ जाउँ है त।
प्रश्न कहाँनिर हो भने अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रो पालामा भनेर हामीले भनेका छौँ। त्यसैले सबैजना मिलेर अब एउटा साझा पार्टीको निर्माण गरौँ भन्ने मेरो पार्टीको धारणा हो। त्यसैले अब सबैजना मिलेर साझा पार्टीको निर्माण गरौँ भन्ने मेरो उद्देश्य छ।
उपेन्द्र यादव, साझा पार्टी बनाउनुहोस् या बाझा पार्टी बनाउनुहोस् त्यसमा सरोकार छैन। अहिलेको संविधानले मधेसको हकहितको निम्ति काम गरेको छैन, संविधानको संशोधन हुनु नै पर्छ। केपी ओली,
होइन, मलाई बडो अचम्म लाग्छ, त्यसका बाउको हो र संविधान संशोधन हुनुपर्छ भन्दै हो भने। हेर्नुहोस्, मैले भनेको छु, मैले सबैको घर घरमा पाइपको लाइन ल्याउँछु, बिजुली ल्याउँछु भनेकै छु। अबको 5 वर्षमा बिजुलीको लाइन मात्र होइन, केटालाई बियर केटीलाई वाइन पठाउने पाइप पठाइदिन्छु। यो मेरो प्रतिबद्धता हो। हेर्नुहोस्, नेपालीले अवसर पाउनुपर्छ। अहिले सन्दीपले दुई चारवटा डल्ला फ्याँक्दा चाहिँ त्यसै चल्छ। नेपालीले अवसर पायो भने केही सक्छ।
शेरबहादुर देउवा।
कस्तो तपाईँले? हामीले त धेरै गाह्रो छ भाइ, पत्रकारहरूले चिसो पनि भन्ने, पत्रकारहरूले चिसो पनि भन्ने। हामीले त कविता गाह्रो छ भने के भन्ने, कसरी भन्ने भनेर पहिले बुझेर जानु भनेको छु। नेपाली काङ्ग्रेस नभएको भनेको 2007 सालदेखि भनेको। त्यसैले सबै दाजु ध्यान दिनुहोस् भने चाहिँ नेपाली काङ्ग्रेस कहिले पनि हार्दैन।
अब ल रामचन्द्र पौडेल है त।
चाहिने अहिले हाम्रो नेपाली काङ्ग्रेस चाहिँ निकै गम्भीर अवस्थामा छ, तर त्यसको लागि केही पनि छैन। अब शेरबहादुर देउवा हटेर मलाई बनायो भने अवश्य काङ्ग्रेस अगाडि बढ्छ। ल मैले भनिदिएँ।
अब एकचोटि त्यो खासखुस निकै चर्चा गएको थियो है, त्यसको डिस्को हाकिमको है त।
हुँदैन, हुँदैन, हुँदै हुँदैन, कसरी हुन्छ भन्नुहोस् न। आजभोलि एउटा हात्तीले मात्रै त वंश नचल्ने भएछ, वंश चलाउन पनि दुईवटा हात्ती चाहिन्छ। एउटा हात्तीले हुँदैन, हुँदैन, हुँदै हुँदैन। तपाईँहरू त्यसरी टाँसिएर नबस्नु न, औडा हुन्छ क्या मलाई, औडा हुन्छ, हुँदैन, हुँदैन, टाँसिएर बस्नु हुँदै हुँदैन।
अब एउटा मुक्तक भन्छु अनि त्यसपछि अब कार्यक्रमको यहाँ समय नि सटिक छ होइन, म बिदा हुन्छु है। मुक्तक 4000को। मैले तिमीलाई मन पराएँ ठिक लागेर हो, मैले तिमीलाई मन पराएँ ठिक लागेर हो, आफ्नो मन मुटुभन्दा बढी नजिक लागेर हो। मैले तिमीलाई मन पराएँ ठिक लागेर हो, आफ्नो मन मुटुभन्दा बढी नजिक लागेर हो। अचेल तिम्रो मेरो सम्बन्धको चर्चा छ रे यहाँ, अचेल तिम्रो मेरो सम्बन्धको चर्चा छ रे यहाँ, सायद मेरो ओठमा तिम्रो लिपस्टिक लागेर हो, सायद मेरो ओठमा तिम्रो लिपस्टिक लागेर हो। धन्यवाद। यो अहिले बन्न लागेको नयाँ समितिले राम्रोसित कार्यक्रम सफल पार्न सकोस्, पढाइ क्षेत्रमा एकदम अगाडि बढ्न सकोस्। नेप्सेङलाई म नुवाकोट बेलकोटगढी 13बाट हो होइन। यस कार्यक्रममा पाल्नुभएका आदरणीय।